हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयर एकाउन्टको chapter wise important question theory plus numerical चाहिँ लिएर आएका छौँ, जुन चाहिँ हाम्रो 2083 को इक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण छ है। अब यहाँनिर च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनमा चाहिँ तपाईलाई थ्योरी क्वेसन र न्युमेरिकल क्वेसनहरू हामीले गर्दै गर्दाखेरि च्याप्टर 1 बाट तपाईलाई क्वेसन आयो भने कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि objective, features, importance of financial accounting भनेर 2 मार्क्समा आउन सक्छ है। What is financial accounting अनि अब्जेक्टिभ, फिचर्स, इम्पोर्टेन्सका कुराहरू चाहिँ तपाईलाई यहाँनिरबाट आउँछ। अनि त्यस्तै गरेर तपाईको अर्को क्वेसन आउन सक्ने भनेको चाहिँ user of accounting information. Accounting इन्फर्मेसनका युजरहरू external user र इन्टरनल युजर हुन्छन्। त्यो युजर अफ अकाउन्टिङ इन्फर्मेसन पनि तपाईको इम्पोर्टेन्ट छ यो 5 अथवा 10 मार्क्सको लागि है त। What is accounting information, यो एकाउन्टिङ इन्फर्मेसनबाट चाहिँ क्वेसनै पनि एकदम धेरै इम्पोर्टेन्ट छ। यो टपिकै पढ्नु होला। एकाउन्टिङ इन्फर्मेसन चाहिँ अगाडि आइसकेको छ, आइसकेको छ भनेर नछोड्ने, क्वेसनहरू रिपिट हुन सक्ने चान्स चाहिँ अलिकति बढी नै छ। अनि अर्को भनेको चाहिँ role of financial accounting, importance of financial accounting चाहिँ 5 अथवा 7 मार्क्ससम्ममा आउन सक्छ। यो तपाईँले हेर्नु पर्यो च्याप्टर 1बाट। अब त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँले के हेर्नुपर्छ त भन्दाखेरि च्याप्टर 2बाट चाहिँ जिएएपी, अकाउन्टिङ इन स्ट्यान्डर्ड, त्यस पछाडि business entity concept, going concern concept होइन, त्यस पछाडि monetary concept, cash basis of accounting, accrual basis of अकाउन्टिङका कुराहरू, त्यस पछाडि यो accounting period, dual aspect, cost concept होइन, यो कस्ट कन्सेप्ट इम्पोर्टेन्ट हुनसक्छ। यिनै कन्सेप्टहरूका कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो। र ग्याप कन्सेप्टको कुरा, अघि यहाँ ग्यापको कुरा भयो, एकाउन्टिङ स्ट्यान्डर्डको कुरा भइसक्यो। अब अर्को भनेको चाहिँ इथिक्स अफ एकाउन्टिङ र एकाउन्टिङ स्ट्यान्डर्ड छ। यदि तपाईँलाई यहाँबाट 5 मार्क्सको क्वेसन आउँछ भने चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डलाई अलिकति बढी फोकस गरेर हेर्ने यो पालिको लागि 2 मार्क्सको, सरी च्याप्टर 2बाट। अब हामी च्याप्टर 3 मा गयौँ भने चाहिँ chapter 3 numerical question, numerical chapter हो। न्युमेरिकल च्याप्टर हुँदै गर्दाखेरि यसमा चाहिँ journal, ledger, trial balance, accounting equation होइन, यो कुराहरू चाहिँ तपाईँको कम्बाइन भएर आउँछ। जर्नल लेजरहरूको चाहिँ कम्बो आउँछ। यो कम्बोमा आउँदै गर्दाखेरि कम्बो भनेको चाहिँ कम्बाइन भएर है, जर्नल, लेजर, त्यस पछाडि ट्रायल ब्यालेन्सका कुराहरू चाहिँ कम्बाइन भएर आउँछन्। अनि क्यास बुक, क्यास बुक भनेको चाहिँ के हो त भन्दाखेरि ट्रिपल कोलम क्यास बुकलाई पनि कम्बाइन गरेर आउँछ। अनि अर्को भनेको चाहिँ तपाईँको यो ट्रायल ब्यालेन्समा एडजस्टेड ट्रायल ब्यालेन्सवाला चाहिँ अलिकति महत्त्वपूर्ण हुनसक्छ यो 83 को लागि, एडजस्टेड ट्रायल ब्यालेन्सवाला है। जस्तो तपाईँलाई त्यहाँनिर चाहिँ जर्नल इन्ट्रिजका इन्फर्मेसनहरू पनि दिएको हुन्छन् अनि तलपट्टि एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ र लास्टमा तपाईँलाई रिक्वायर्डमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स बना भनेको हुन्छ हो। माथि जर्नलको के अरे जर्नल पनि इन्ट्री गर भन्छ, अनि त्यस पछाडि लेजरहरू बना भन्छ, टी एकाउन्ट बना भन्छ, अनि त्यस पछाडि अर्को भनेको तपाईँको क्यास बुक पनि बना भन्छ, अनि लास्टमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स बना भनेर क्वेसन सोधिन्छ। त्यो प्याटर्नको क्वेसनलाई हेर्ने। अर्को भनेको चाहिँ अब तपाईँलाई थ्योरिटिकल क्वेसन आयो भने चाहिँ एकाउन्टिङ इभेन्ट भनेको के हो, एकाउन्टिङ इक्वेसनका कुराहरू चाहिँ अब फेरि न्युमेरिकल क्वेसनमा आउँछन्। Accounting equation, debit note, credit note भनेको चाहिँ तपाईँको थ्योरीमा आयो। फेरि यो थ्योरीमा आउँछ। के चाहिँ थ्योरीमा आउँछ भन्दा एकाउन्टिङ इक्वेसन भनेको के हो त, what is accounting equation, what is debit note number, what is credit note number भनेर तपाईँलाई थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट आउँछ भने यो एकाउन्टिङ इभेन्ट पनि थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट आउँछ। अब एकाउन्टिङ इक्वेसन, सब्सिडारी बुक, यी कुराहरू चाहिँ फेरि तपाईँलाई केमा आउँछन् त भन्दाखेरि यो चाहिँ 2 मार्क्सको न्युमेरिकलमा आउँछन् र यो एकाउन्टिङ इक्वेसन र सब्सिडारी बुकबाट तपाईँलाई रिपिटेड क्वेसनहरू आउने हुन्, एकाउन्टिङ इक्वेसन र सब्सिडारी बुक। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई केबाट आउँछ भन्दाखेरि एकाउन्ट रिसिभेबल, एकाउन्ट पेएबल बुकबाट पनि आउँछ। यसपालिको लागि चाहिँ एकाउन्ट रिसिभेबल, एकाउन्ट पेएबललाई पनि हेर्ने, त्योबाट क्वेसन आउन सक्ने चान्स चाहिँ अलिकति बढी छ। अब नेक्स्ट भनेको चाहिँ च्याप्टर 4 हो, एडजस्टिङ इन्ट्रिज र क्लोजिङ इन्ट्री। यो चाहिँ तपाईँले थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पऱ्यो र न्युमेरिकल पनि हेर्नु पऱ्यो ल। यो चाहिँ न्युमेरिकलबाट पनि एडजस्टिङ इन्ट्रिज बनाउने, 3-4 वटा इन्फर्मेसन, 5-6 वटा इन्फर्मेसन दिएर एडजस्टिङ इन्ट्री बना भन्न सक्छ, अनि क्लोजिङ इन्ट्री पनि बना भन्न सक्छ, यो हेर्ने। अनि एकर्ड इन्कम एक्सपेन्सेस भनेको चाहिँ यी भनेका के हुन् भनेर आउने हुन् क्या, what is accrued income, what is accrued expenses, अनि what is cash basis and account accrual basis भनेर आउन सक्छ। अनि 5 मार्क्समा पनि आउन सक्छ यो चाहिँ डिफ्रेन्सको रूपमा। अब च्याप्टर 5 यो न्युमेरिकल क्वेसन हो। न्युमेरिकल क्वेसन भन्दै गर्दाखेरि तपाईँको के आउँछ त यो च्याप्टर 5बाट भन्ने हो भने त्यही cost of goods sold under FIFO LIFO method, weighted average भनेको छ। अब यसमा चाहिँ तपाईँको अहिलेको लागि इन्कम स्टेटमेन्ट बनाउने अनि त्यो लस भएकोवाला 2079मा सोधेको थियो, त्यो लस भएकोवाला क्या, ड्यामेज भएको अथवा सरप्लस भएको केस आउन सक्छ। अरू त अब आउने प्याटर्न त तिनै हुन्, त्यो सरप्लस ड्यामेजको चाहिँ आएको छैन, त्यो कन्सेप्टले चाहिँ तपाईँलाई आउन सक्छ यो 2083 को लागि चाहिँ। अनि मिनिङ, अब 2 मार्क्समा आउँदा चाहिँ के आउँछन् थ्योरी भन्दाखेरि meaning of perpetual periodic inventory system भनेको what is periodic inventory system, what is perpetual inventory system, what is inventory error, यही कुराहरू चाहिँ आउँछन् तपाईँको यो च्याप्टर 5बाट थ्योरिटिकल वेमा हेर्दाखेरि।
अब तपाईँले च्याप्टर 6 हेर्नुहुन्छ भने च्याप्टर 6 भनेको बिआरएस भन्छ, ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट। यही ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टबाट चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन आउने हो। न्युमेरिकल क्वेसन सोध्दै गर्दा मैले अगाडि तपाईँको हाम्रो BBS first year exam analysis and important chapters भनेर पनि हामीले एउटा भिडियो बनाएका छौँ। त्यो भिडियोमा पनि तपाईँले हेर्नुभयो भने मैले के भनेको छु भन्दाखेरि हामीलाई यहाँनिरबाट क्वेसन आउँदै गर्दा योपालि चाहिँ तलपट्टि एडजस्टेड ब्यालेन्स दिएर माथिका इन्फर्मेसन निकाल्न सक्ने क्वेसन आउन सक्छ है। त्यो चाहिँ ट्राई गर्ने, एकचोटि प्र्याक्टिस गर्ने हुन। अरू त हामीले रेगुलरली गरिरहेकै हो प्र्याक्टिस, त्यो पनि कुरा त त्यही नै हुन् राख्ने, जस्तो एडलेसका कुराहरू तिनै हुन्, तर तल एडजस्टेड ब्यालेन्स दिएर माथिको अनएडजस्टेड ब्यालेन्स कुनै निकाल भनेर दिन सक्छ। यो प्याटर्नको क्वेसनलाई इम्पोर्टेन्ट तरिकाले तपाईँले सल्भ गर्नुपऱ्यो है। त्यो अब जस्तो तपाईँको एकतिरको चाहिँ कम्प्लिट दिन्छ, जस्तो ब्याङ्कको ब्यालेन्स अनएडजस्टेड पनि दिन्छ, अब त्यसलाई सल्भ गर्दै गर्दै एडजस्टेड निकाल्नुहुन्छ। ब्याङ्कको एडजस्टेड निकालेपछि ब्याङ्कको एडजस्टेड र क्यासको एडजस्टेड ब्यालेन्स सेम हुन्छ, अनि एडलेसका आइटमहरू आउँछन् र क्यासको चाहिँ अनएडजस्टेड ब्यालेन्स निकालिन्छ। हो, त्यो क्यासको अनएडजस्टेड ब्यालेन्स निकाल भनेर क्वेसन सोधिन सक्छ भन्न खोजेको हो यो। अब यसमा चाहिँ what is internal control, अनि त्यस पछाडि इन्टरनल कन्ट्रोलको बिजनेसमा महत्त्व के छ, त्यसको उद्देश्य के हो, यो खालको क्वेसन चाहिँ 2 मार्क्समा थ्योरिटिकल वेमा आउँछ। क्यास इक्विभ्यालेन्ट भनेको के हो, अनि त्यस पछाडि क्यास इक्विभ्यालेन्टमा के के पर्छ भन्ने कुरा, NSF cheque, deposit in transit, EFT होइन, इलेक्ट्रोनिक फन्ड ट्रान्सफरका कुराहरू, आउटस्ट्यान्डिङ चेक भनेका के हुन् भनेर पनि 2 मार्क्समा चाहिँ तपाईँलाई थ्योरिटिकल क्वेसन आउन सक्छ। बिआरएस चाहिँ न्युमेरिकल फर्ममा आउने भयो 5 मार्क्सको। अब च्याप्टर 7 भनेको रिसिएबलका कुरा छन्। रिसिएबलमा चाहिँ यो एकदम धेरै इम्पोर्टेन्ट छ, यो क्रेडिट टर्म आउन सक्छ। 2/10 net 30, 2/20 net 40 भनेको के हो भनेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। अनि डेफिनेसन अफ ब्याड डेप्ट, ब्याड डेप्टको डेफिनेसनहरू, यो ब्याड डेप्टबाट चाहिँ तपाईँलाई 5 मार्क्समा आएको छ। 2082मा चाहिँ 5 मार्क्समा क्वेसन आइसकेको छ। अब एकाउन्ट रिसिएबल र नोट रिसिएबलको डिफ्रेन्स तपाईँले हेर्नुहोला यसपालिको लागि 5 मार्क्समा है। एकाउन्ट रिसिएबल र नोट रिसिएबलको अलिकति महत्त्वपूर्ण छ। अनि एकाउन्ट रिसिएबलका टाइप्सहरू भन्ने यो 2 मार्क्समा पनि आउँछन्, 5 मार्क्समा पनि कहिलेकाहीँ क्वेसन आइदिन्छ, what is account receivable, explain the types of account receivable भनेर। अब च्याप्टर 8मा हेर्नुहुन्छ भने च्याप्टर 8 कन्टिन्जेन्ट ल्याबिलिटिज भनेको के हो, करेन्ट ल्याबिलिटिज के हो, वारेन्ट भनेको के हो, वारेन्टी भनेको के हो, यिनै कुराहरू आउँछन्। एकाउन्ट पेएबल र नोट पेएबलको डिफ्रेन्स पनि हेर्ने अथवा यो कन्सेप्ट हेर्दा पनि हुन्छ, एकाउन्ट पेएबल एन्ड नोट्स पेएबलको। अर्को च्याप्टर 9 डिप्रिसिएसन भयो। यो न्युमेरिकलमा आउँदाखेरि चाहिँ डिमिनिसिङ र सिङ्किङ फन्ड भनेको छ। Straight line method, diminishing method र सिङ्किङ फन्ड मेथडलाई अलिकति बढी फोकस गर्ने। तर तपाईँलाई मोडल क्वेसनमा चाहिँ जुन युनिट अफ एक्टिभिटी मेथडबाट पनि सोधेको छ, त्यो युनिट अफ एक्टिभिटी मेथडबाट सोधेपछि हामीले सबै नै हेर्नुपर्छ, कन्सेप्ट चाहिँ सबैको हेर्ने, विशेष फोकस चाहिँ तपाईँले डिमिनिसिङलाई र स्ट्रेट लाइनलाई गर्दा हुन्छ। सिङ्किङ फन्ड पनि त्यति धेरै सोधेको छैन, सायदै नसोध्ला, सोधिहाल्यो भने एउटा एउटा चाहिँ हेर्ने, जे होस् तपाईँले गर्न सक्ने गरी, धेरै गाह्रो छैनन् फर्मेटहरू पनि। तपाईँले दुईवटा क्वेसन तिनवटा क्वेसन प्र्याक्टिस गर्नुभयो, एउटा हेरेर दुई तिनवटा प्र्याक्टिस गर्नुभयो भने सजिलै सल्भ गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब यो डिप्रिसिएसनको चाहिँ reason for depreciating long life assets, यो पालिको लागि अलिकति बढी इम्पोर्टेन्ट भनेका चाहिँ यी दुईवटा हुन् ल। डिप्रिसिएसन के हो, अनि त्यस पछाडि किन चाहिँ हामीले लङ लाइफ एसेट्सको चाहिँ डिप्रिसिएट गर्नुपर्छ लङ लाइफ एसेटलाई भन्ने कुरा। अनि त्यस पछाडि डिप्रिसिएसन फन्ड मेथडले चाहिँ सफिसियन्ट ब्यालेन्स प्रोभाइड गर्छ अरे, के गर्दा भन्दा रिप्लेसमेन्ट गर्दाखेरि, फिक्स एसेट्सको रिप्लेसमेन्ट गर्ने बेलामा सफिसियन्ट फन्ड चाहिँ उसले के गर्छ, रिप्लेस गर्छ भनेर तपाईँलाई भनिदिन्छ। अनि यसलाई चाहिँ कमेन्ट गर भनेर तपाईँलाई क्वेसन सोध्छ, यो पनि इम्पोर्टेन्ट छ। क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचर आइसकेको छ, त्यही पनि एकचोटि डिफ्रेन्स सरसर्ती चाहिँ हेर्ने, यदि आइहाल्यो भने लेख्न सक्ने गरी चाहिँ भएर हेर्ने। अब अर्को भनेको तपाईँको यो भइसकेपछि बोन्ड भ्यालुएसनको कुरा भयो। बोन्ड भ्यालुएसनमा चाहिँ bond, what is bond, explain its features, अनि यो लिजका कुराहरूमा चाहिँ तपाईँले अपरेटिङ लिज र फाइनेन्सियल लिजलाई हेर्ने, किनभने यो क्वेसन यतापट्टि आइसकेको छ है। लिजको कुरामा चाहिँ what is lease भनेर अब यही लिजबाट जोडेर पनि क्वेसन आउन सक्छ, तर तपाईँले यो लिजबाट हेर्दै गर्दाखेरि अपरेटिङ लिज र फाइनेन्सियल लिजलाई चाहिँ डिफ्रेन्सको रूपमा हेर्नुभयो भने तपाईँका यी लिजका कुराहरू पनि तपाईँले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ र यो प्याटर्नको क्वेसनलाई पनि तपाईँले हेर्ने। अब नेक्स्ट भनेको चाहिँ च्याप्टर 11, यसमा ट्रेजरी स्टक के हो, फिचर्स यसका के के छन् होइन, स्टक स्प्लिट अनि क्यास डिभिडेन्ड, स्टक डिभिडेन्डका कन्सेप्टहरू, अनि यहाँ अर्को भनेको कमन इक्विटी र प्रिफरेन्स सेयर अथवा कमन सेयर र प्रिफरेन्स सेयर भनेको के हो, त्यसका डिफ्रेन्स, यिनै कुराहरू चाहिँ तपाईँले यसबाट हेर्नुपर्छ। र 5 मार्क्सको न्युमेरिकल क्वेसन आउन सक्छ, त्यो सेयर होल्डर्स इक्विटीको पोर्सनहरू बनाउने खालको क्वेसन होइन, त्यहाँ डिभिडेन्ड डिस्ट्रिब्युट गरो अनि स्टक स्प्लिट भएको छ, हो त्यस्तो बेलामा चाहिँ कसरी निकाल्ने भन्ने खालको क्वेसन चाहिँ त्यहाँबाट आउन सक्छ। अब 11बाट मैले 12मा गएँ। 12मा चाहिँ तपाईँको disclosure required by financial statement under NFRS, यो खालको यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ यो पालिको लागि यदि क्वेसन आयो भने यो तपाईँलाई आइसकेको पनि क्वेसन हो, मोडल क्वेसनमा पनि सोधिसकेको छ, कुनै सालमा पनि सोधिसकेको होला, त्यस कारणले यसलाई चाहिँ तपाईँले फोकस गर्नुपऱ्यो। र च्याप्टर 15बाट चाहिँ भर्टिकल एनालाइसिस र होरिजेन्टल एनालाइसिस यो हेर्ने, अनि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो, यसको अब्जेक्टिभ, अनि रेसियो एनालाइसिसको के हो त्यसको अब्जेक्टिभ हेर्ने। तर न्युमेरिकलमा रेसियो सोधेपछि सायदै रेसियो एनालाइसिसबाट नसोध्ला, तर नसोध्ला भन्न पनि सकिँदैन, फेरि सोधिन पनि सक्छ। रेसियो भनेको यस्तो यस्तो हो, यसका टाइप्सहरू चाहिँ यस्ता छन् होइन, यसको इम्पोर्टेन्स चाहिँ यस्तो छ, लिमिटेसन यस्तो छ भनेर तपाईँले त्यति चाहिँ हेर्नु पर्यो। यति हेर्नुभयो भने अलमोस्ट तपाईँले यहाँनिरबाट थ्योरी र न्युमेरिकल कभर गर्न सक्नुहुन्छ। अब हामी सिरियल्ली न्युमेरिकल क्वेसनहरूको सोल्युसन गर्ने गर्छौँ। 2082को चाहिँ हामीले सल्भ गरिसकेका छौँ अगाडि, केही समय अगाडि, यो 2 हप्ता जति भयो होला। त्यो चाहिँ तपाईँहरूलाई लिङ्क राखिदिन्छौँ, त्यही लिङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ भने हामी फेरि 2081को क्वेसनहरू र सँगसँगै त्यो च्याप्टर वाइज सोल्युसन गरेर चाहिँ हामी फेरि पनि प्रस्तुत हुनेछौँ। आजको लागि चाहिँ भिडियो यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.